आफ्नो मसिन थिएन। आफ्नो मसिन नभएपछि अर्काको मसिनमा सिकेँ। अर्काको मसिनमा 6 महिनासम्म सिकिसकेपछि अर्काको मसिनमा अब त्यति खासै भएन। सिक्ने बेला पनि कहिले उस्तै सिलियो, कसैको कसै सिलियो। अनि यो डिसिए संस्थाले मलाई 15,000 रुपियाँ दिएर मसिन किने। साउनदेखि अनि राम्रै चल्या छ काम। दिनको 400-500 रुपियाँ बस्छ सर। आजकल मलाई अनि pant, shirt, suit, maxi, blouse, petticoat सबै सिल्न आउँछ। श्रीमान इन्डिया जान्थे अनि उतैबाट पैसा पठाउँथे। अलिअलि खेतीपाती थियो। खेतीपाती के छ सर, 6 महिना पनि पुग्दैन खानालाई। अनि त्यतैबाट किनेर, बजारबाट किनेर खाइया हो। अरूसँग पैसा दिएर सिलाउनु पर्थ्यो। आजकल आफै काटेर आफै सिलाउँछु, त्यो बच्यो। अनि करेसाबारीतिर पनि अब करेसाबारी पनि आफै पानी बोकेर पन्याएर भन् त्यत्तिकै अलिअलि खानालाई हुन्छ। कापी पेन्सिल पनि उतातिर पठाएको पैसाले गर्नु पर्थ्यो। आजकल आफै कापी पेन्सिल सबै कुराहरू अलि घरतिरको आधी खर्च हुन्छ सर। अब एउटा इन्टरलक अनि त्यो लाइनबाट चल्ने आइरन अनि एउटा मसिन गरिदिएपछि अनि दुइटै श्रीमान र म सँगै बसेर काम गर्थे भन्ने सोच हो सर।